नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज मैले तपाईहरुलाई एउटा नेपालको नक्सा लिएर आएको छु र यसमा तपाईहरुलाई 5 मार्क्समा सोधिने, विशेष गरेर कक्षा 8 को लागि र कक्षा 10 को लागि। कक्षा 10 लाई 8 देखि 10 मार्क्समा सोध्छ भने कक्षा 8 लाई 5 मार्क्समा सोध्ने एउटा प्रश्न लिएर आएको छु। तपाईहरुले यो नेपालको नक्सा बनाएर उपयुक्त सङ्केतको सहायताले देखाउनु पर्ने हुन्छ। कालापानी, कञ्चनजङ्ग हिमाल, रारा ताल, लाङ्टाङ हिमाल देखाउनु पर्ने हुन्छ। यसलाई चाहिँ कसरी देखाउने हेरौँ है त साथीहरू। पहिलो छ यो हामीले यहाँनिर एउटा हिमालको नक्सा देख्नुहुन्छ, टक्क आएको छ। यसलाई के भनिन्छ साथीहरू? लाङ्टाङ हिमाल है, यो लाङ्टाङ हिमाल भन्दो रहेछ। त्यस पछाडि अर्को हामीसँग छ साथीहरू, यो साइडमा यता चाहिँ ताप्लेजुङ साइडमा छ। यो चाहिँ के पर्यो त साथीहरू भन्दाखेरि कञ्चनजङ्ग हिमाल है, कञ्चनजङ्ग हिमाल। अर्को हामीसँग छ त्यसै गरी साथीहरू, योतिर तपाईँले हेर्नुहोस् त तालको आकार देख्नुहुन्छ। यो चाहिँ तपाईँले सङ्केत चाहिँ यस्तै किसिमले बनाउनु हो भने राम्रो हुन्छ है त। त्यसो हुँदाखेरि यसलाई के भनिन्छ साथीहरू? रारा ताल है, रारा ताल। अब हामीसँग कालापानी बाँकी छ। कालापानी यो साइडमा हुन्छ साथीहरू। यो नेपालको यो भागमा कालापानी छ। लिपुलेखहरू हैन यतै पर्छ नयाँ चुच्चे नक्सामा। यो हाम्रो बढ्दै बढ्दै छ यो हाम्रो यो चाहिँ हाम्रो कालापानी भन्छ साथीहरू, कालापानी। यति कुराहरू अहिलेलाई याद राखिराख्नु होला। फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ।